ल यो अलमोस्ट रेडी भइसकेको छ अलमोस्ट। अब यहाँ स्टार्ट हुन बाँकी छ। अमिलो चुक बन्छ आज।
ल आन्टी ल।
आज अमिलो पेल्नलाई काटेको, उता कोलमा छोरोले पेल्दैछ, पकाउने हो अमिलो।
अब यहाँ पेल्ने ठाउँको भिडियो नि चाहियो क्यामेराम्यान।
पेल्ने ठाउँको नि चाहियो।
प्रोसिजर चाहिँ यस्तो रहेछ। अनि यो निचरेर
एकमै छ, दुई तिनमा बनाउने हो कि होइन?
दुईमा बनाइदेऊ। अनि देखिया छ यो चाहिँ यसरी यहाँ पेलेर यता तल कलेक्सन हुँदो रहेछ।
किन ठुलो? दुईमा गरेपछि अलिक कस्तो कस्तो देखियो।
त्यसपछि चाहिँ
एक मानो नि भएको छैन र पत्ता।
त्यसपछि आगोमा पकाउने रहेछ यसलाई।
एक मानो नि भएको छैन र पत्ता।
भोगटे खाने जति आयो हुन्छ है हाम्रो घरतिर। ल पज गर। धान रेडी भइसकेको छ काट्नको लागि किसानीहरूको, त्यो मध्ये एउटा मेरो पनि हो। यति जति अमिलो आइसकेको छ, अब बाँकी त्यहाँ त्यति। गाउँमा तोरी उम्रिसकेको छ गाउँघरमा। आमाको अम्ब्रेला डेन्जर छ। त्यहाँ छ एक डोको, त्यसपछि काम खतम। रुख चाहिँ यो नै हो, यो रुखबाट प्रोडक्सन भएको। भोगटे भन्छ आन्टी त्यसलाई, निबुवा। यति निक्लिसकेको छ, अझै छ ब्यालेन्स त्यहाँ। गर्मी घाम चर्को छ।
एकमा राखौँ।
दुई फेरि बोल्न थाल्यो। कति लास्टमा चारमा आउने भयो कि नाइ चुक थाहा छैन। मेहनत चाहिँ दिनभरिको पर्ला जस्तो छ। अमिलो आयो बाबा। क्यामेरामा पुरै focus on camera. Ready for निचरिसकेपछि यसमा यत्तिको हुन्छ र अब जारी चाहिँ यसलाई बोइल पनि गर्नुपर्छ। निचरिसकेपछि चाहिँ यसलाई आगोमा पकाउनु पर्छ। नेक्स्ट प्रोसिजर ताउलो र अमिलोको रस। अब यसलाई बोइलिङ हुन्छ है, more than 2 hour I think.
कति हो, कति हो?
1 घन्टा हजुर।
हुन्छ, एक घन्टाले के हुने, एक घन्टाले?
आज यो दिनभरिको मेहनतपछि यो हाम्रो चुक पाक्दैछ अहिले आगोमा। तपाईँको अझै 2 देखि 3 घन्टा पकाइसकेपछि कलर चेन्ज भएपछि मात्र यो रेडी हुन्छ। स्टिल गोइङ अन प्रोसेस है। हिजो 4 घन्टाभन्दा धेरै र आज 2 घन्टा अलमोस्ट यो लेभलमा थियो। अझै पाक्दैछ, लगभग रेडी भइसकेको छ। अब तपाईँको कलर ब्ल्याक आइसकेको छ। यसलाई यसरी चुक बन्दो रहेछ। म पनि फर्स्ट टाइम हो इन my life. जे होस् रेडी भइसक्यो है। अब यो लगभग रेडी भइसकेको भन्ने जानकारी आयो यहाँ। तपाईँको 2 बाल्टी भनेपछि 10 लिटरबाट घट्दा घट्दा 2 लिटरमा आएर चाहिँ, ए 10 लिटर होइन 20 लिटरबाट आएर 2 लिटरमा फाइनल्ली यो रेडी हुँदो रहेछ। ल रेडी भयो अरे। अब चाहिँ पर्फेक्ट चुक भन्छ हाम्रोतिर, तपाईँकोतिर के भन्दो रहेछ कमेन्ट गर्नु होला। फाइनल्ली 2 दिनको मेहनतमा यति एक कसौडी भएको छ, यो देख्न सक्नुहुन्छ।